समुदायहरू, सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सबै महानगरवासी जनसमुदायलाई म मेरो तर्फबाट हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण जनसमुदायहरूलाई म यो अब स्थानीय निर्वाचन यो दोस्रो कार्यकालका लागि एउटा उम्मेदवारको रूपमा चुनावी मैदानमा होमिएँ र महानगरवासी जनसमुदायहरू, आम मतदाताहरूको असाध्यै एउटा नजिकको साथ, सहयोग, माया, एउटा हौसला मैले प्राप्त गरेँ र आज परिणामले पनि त्यो देखाइसकेको छ र एउटा हामीले सोचेको भन्दा राम्रो मत होइन, त्यो अब नतिजा हामीले प्राप्त गरेका छौँ। म सम्पूर्ण महानगरवासी जनसमुदायलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विगत पहिलो कार्यकालमा जे जसरी कामहरू मैले जनताको भावना अनुसार, जनताको एउटा चाहिँ अपेक्षा अनुसार मैले गर्ने कोसिस गरेँ। मेरो आफ्नो बलबुता, क्षमता, तागतले भ्याएसम्मको मैले कोसिस गरेँ। म एउटा परीक्षण पार गरेर आएको छु र बाँकी आउने दोस्रो कार्यकालका लागि पनि विगतका अधुरा कामहरू र जनताले अपेक्षा गरे अनुरूप सकेको कोसिस गर्नेछु। मैले सकेको कोसिस गर्नेछु। जनउत्तरदायी भएर, जनताको भावना बुझेर, महानगरपालिकाका अधुरा विकासका कामहरूलाई पनि ध्यानमा राखेर मैले सकेसम्म भरतपुर एउटा देशकै एउटा नमुना सहर बनाउने जो सङ्कल्प विगतदेखिको थियो त्यसलाई पुरा गर्नको लागि म कटिबद्ध भएर, प्रतिबद्ध भएर, जनताप्रति थप उत्तरदायी भएर अगाडि बढ्नेछु। मेरो यो प्रतिबद्धता पहिलो व्यक्त गर्न चाहन्छु। आज यो जनता महानगरवासी जनसमुदायले जुन खालको आफ्नो मत जाहेर गर्नुभएको छ, हामीले सोचेका थियौँ 3देखि 7 हजारसम्मको मत अन्तरबाट हुन्छ कि, जस्तो न्यूनतम 3000 होला अथवा अधिकतम 7000सम्म होला कि भन्ने लागेको थियो। किनकि भरतपुर महानगरपालिकामा निर्वाचनको सबै हिसाबले ध्यान सबैको, देशैभरिको ध्यान होइन, सत्ता पक्ष, विपक्ष, विभिन्न अब तह र तबका सबैको पनि ध्यान भरतपुर महानगरपालिकामा थियो। निर्वाचनको दौरानमा सबैतिरको एक खालको एउटा निशाना पनि थियो, हाम्रा विपक्षीहरूको निशाना पनि थियो। भरतपुरमा जसरी पनि यो गठबन्धनको उम्मेदवारलाई चुनाव हराउने भन्ने खालको जुन निशाना थियो, ती सबै चिजहरूलाई पनि परवाह नगरेर जनसमुदायले विगतको कामको एउटा सही मूल्याङ्कन गरेर विगतको 5 वर्षको कामको एउटा अनुमोदन गरिदिनु भएको छ, त्यसप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै आउने दिनमा पनि अब म कुनै पनि दिन एकदमै अब कहीँ कतै आफ्नो ठाउँबाट गर्न पर्ने अब सक्रियतामा आफ्नो योगदानमा कमी म दिने छैन अझ, किनकि विगत दिनमा निकै राम्रो एउटा अनुभव हामीले हासिल गरेका छौँ। सबै चिजको अनुभवहरू हामीले प्राप्त गरेका छौँ। अब यहाँका समस्याहरू, यहाँका आवश्यकताहरू, यहाँका प्राथमिकताहरू, विकासका योजनाहरू जे छन् ती सबै चिजहरू, जनताका मनोविज्ञानहरू, यहाँका जनताका भावनाहरू, सबै चिजहरू हामीलाई राम्रो अनुभव 5 वर्षमा राम्रो अनुभव हामीले प्राप्त गऱ्यौँ र त्यो अनुभवको आधारमा अबको 5 वर्ष यो अन्तिम कार्यकाल हो मेरो। यो चाहिँ स्थानीय तहको अब एउटा नेतृत्व प्रमुखको हिसाबले मेरो अन्तिम पटकका लागि जो मैले अवसर पाएको छु, यो अवसरलाई मैले एक सेकेन्ड पनि खेर नफालेर दिलो ज्यानले आफ्नो क्षमताले भ्याएसम्म मैले जनतालाई निराश हुन दिने छैन, निराश हुन दिने छैन। यो 5 वर्षमा जसरी गर्व गर्नुभएको छ महानगरवासी जनसमुदायले आफ्नो महानगरपालिकाको प्रमुख मेयर, जनताको एउटा प्रतिनिधि आफूले खोजे अनुरूपको पाएको एउटा अनुभूति गरेर जुन अभिमत अहिले उहाँहरूले जाहेर गर्नुभएको छ मतद्वारा, त्यो आउने कार्यकालमा अझ बढी मैले चाहिँ एउटा थप जिम्मेवारी बोधका साथ म अगाडि बढ्नेछु र महानगरपालिकालाई देशकै एउटा हेर्न लायक, गर्व गर्न लायक र देशकै एउटा नमुना, एउटा स्मार्ट सिटीको जो सङ्कल्प छ त्यसलाई पुरा गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
तपाईँको पहिलो प्राथमिकता के रहन्छ अहिले? अब चाहिँ
भनेर मतदाताले भनिरहेका छन्, तपाईँले कतिको चुनौती महसुस गर्नुहुन्छ?
अब चाहिँ तपाईँको पहिलो प्राथमिकता के रहन्छ?
अब पहिलो प्राथमिकता भन्नाले यहाँ हाम्रा ठुला गौरवका आयोजनाहरू छन् होइन। अब महानगरपालिकामा सिटी हल बनिराखेको छ, महानगरपालिकामा प्रशासनिक भवन बनिराखेको छ, लगभग झन्डै 5 अर्बको नारायणी तटबन्धनको योजना अगाडि बढेको छ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ, महानगरीय रिङ रोडको योजना अगाडि बढेको छ। यी मुख्य मुख्य ठुला पूर्वाधारका योजनालाई सम्पन्न गर्ने मेरो पहिलो प्राथमिकता हुन्छ। त्यसपछि महानगरपालिकाको समग्र महानगरपालिकाको ढल व्यवस्थापनको लागि यो एकदमै अबको कार्यकालको एउटा मुख्य एउटा जिम्मेवारीको रूपमा मैले त्यसलाई चाहिँ महसुस गरेको छु र महानगरपालिकाको विगतमा पनि गएको कार्यकालमा अन्तिम अन्तिम चरणमा सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापनको लागि हामीले त्यसको गुरु योजना लगभग हामीले सङ्घीय मन्त्रालय।
खानेपानी मन्त्रालयसँग समन्वय गरेर खानेपानी मन्त्रालयको तर्फबाट देशका 8वटा सिटीहरूमध्ये भरतपुर महानगरपालिका मध्ये पहिलो एउटै मात्र महानगरपालिका भरतपुरको समग्र यसको महानगरभरिकै ढल व्यवस्थापनको एउटा डिपिआर तयार भइसकेको छ। अब आउने आर्थिक वर्षको नयाँ बजेट, अब हुने बजेटमा आर्थिक वर्षमा यो नयाँ बजेटमा चाहिँ बजेटको व्यवस्था गरेर बहुवर्षीय ठेक्का गरेर सिङ्गो महानगरपालिकाको ढल व्यवस्थापनको कामलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। अर्को महानगरपालिकाको फोहोर व्यवस्थापनको कामलाई पनि त्यतिकै एउटा प्राथमिकतामा राखिनेछ कि हामीले कोरियन सरकारको एउटा G2G सम्झौता गरिसकेका छौँ, त्यसलाई अब एकदमै पहिलो प्राथमिकतामा राखेर त्यो कामलाई पनि हामीले डे वानदेखि नै त्यो कामलाई पनि फोहोर व्यवस्थापनको कामलाई पनि हामी अगाडि बढाउनेछौँ। महानगरपालिकाको नारायणी जो नदीमा पुलको कुरा छ, जीर्ण भएको छ, त्यसको समय अवधि सकिसकेको छ, त्यो पुलको योजनालाई पनि अबको कार्यकालमा त्यो योजनालाई अब चाहिँ अगाडि बढाइनेछ। अब यो नारायणी तटबन्धन, रिङ रोड, अरू पूर्वाधारका योजनाहरू खास गरेर शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा हामीले विशेष जोड दिनेछौँ र त्यो सँगसँगै अब यी ठुला पूर्वाधारहरूका त एउटा चाहिँ आधारहरू तयार भइसके। अबको 5 वर्षको कार्यकालमा, अबको कार्यकालमा चाहिँ महानगरपालिकामा एउटा बेरोजगारी अन्त गर्ने, एउटा रोजगारी सिर्जना गर्ने, यहाँ अब रोजगारी नभएको कारणले, बेरोजगारी भएको कारणले विदेश पलायन हुनुपर्ने अथवा चाहिँ बेरोजगारी भएर अब त्यो खालको एउटा पीडामा रहनुपर्ने होइन, आफ्नो दैनिकी यापन गर्नका लागि जुन खालको एउटा समस्याहरू छन् ती चिजहरूलाई पनि ध्यानमा राखेर एउटा रोजगार ब्याङ्क स्थापना गरेर यहीँभित्र रोजगारी सिर्जना गर्ने, उद्यमशील नागरिकको रूपमा अब जनताहरूलाई त्यो खालको एउटा सुविधाहरू होइन एउटा प्राथमिकतामा राखेर, किनकि उद्योग ग्राम हामी बनाउँदैछौँ, दुईवटा उद्योग ग्रामहरू उद्यमशीलताको विकास गर्ने, रोजगारी प्रवर्धन गर्ने, यो कामलाई पनि हामी प्राथमिकता साथ अगाडि बढाउनेछौँ। अब
जस्तै तपाईँले ढल व्यवस्थापनका कुरा गर्नुभयो भने सङ्घीय सरकारले पनि भरतपुरमा फोहोर व्यवस्थापनसँगै ढलसहित गर्ने भनेर बजेट छुट्टा गर्यो, त्यो त सञ्चालन हुन सकेन नि। जस्तै महानगरपालिकाको त्यति सहयोग भएन भन्ने कुरा नै आइरहेको छ।
होइन, त्यो हुँदै होइन, बिल्कुल होइन। सङ्घीय सरकारकै मैले भने सङ्घीय सरकारकै खानेपानी मन्त्रालयबाट विगत एक वर्षदेखि महानगरपालिकाको समग्र ढलको व्यवस्थापनको लागि देशका 8वटा सिटीमध्ये भरतपुर महानगरपालिका परिसकेको छ, त्यसको गुरु योजना बनिसकेको छ, अब बजेटको व्यवस्था भएर अगाडि बढ्छ। फोहोरको कुरा पनि सङ्घीय सरकार, अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, भरतपुर महानगरपालिका र कोरियन सरकारको साझेदारीमा हामीले G2G सम्झौता गरेर कोरियन सरकार र महानगरपालिकाको बिचमा सङ्घीय सरकारको रोहबरमा हामीले पटक पटक त्यो चाहिँ चरणहरू होइन, अब त्यसका बैठकहरू, अब सम्झौताका MOU गर्ने चरणहरू पार गरिसकेका छौँ। यी दुईटै कामहरू हामी सङ्घीय सरकारसँग समन्वय गरेर अगाडि बढिराखेका छौँ। बजेट पनि सङ्घीय सरकारबाटै हो, किनकि महानगरपालिकाको बजेटबाट हामीले एउटा आधुनिक ल्यान्डफिल साइट स्थापना गर्न अहिले तत्काल यो अवस्थामा सम्भव छैन, हामीले सङ्घीय सरकारको सहयोग लिनुपर्ने हुन्छ। त्यो माथि अब वैदेशिक सहयोगको कुरा अब G2G सम्झौता गरिसकेको छ फोहोर व्यवस्थापनको लागि। अब देशको सङ्घीय सरकार मात्र होइन कि वैदेशिक सरकारको पनि होइन, वैदेशिक सहयोग पनि लिने हिसाबले महानगरपालिका अगाडि बढेको छ।
यहाँको दोस्रो कार्यकाल थप चुनौतीपूर्ण हुन्छ, पहिला जस्तो सहज हुन्न भनिएको छ, यहाँलाई के लाग्छ?
चुनौती किन? त्यो चुनौती हुनुपर्ने कारण केही छैन। सबै विकास त सबै नागरिकले चाहेको छ नि त, कि विकास चाहेको छैन? राजनीति, स्थानीय सरकार भनेको राजनीति गर्ने ठाउँ होइन, यो राजनीति गर्ने ठाउँ होइन, जनताको डे टु डेका समस्याहरू सम्बोधन गर्ने ठाउँ हो। त्यसले गर्दाखेरि यहाँ राजनीति खिचतानी गर्ने, अनावश्यक चाहिँ अब त्यो खालको होइन अब काममा अवरोधहरू सिर्जना गर्ने परिपाटी हिजो पनि थिएन, भोलि पनि हुँदैन। यो कुरामा म पुरै विश्वस्त छु। जसले त्यसो गर्नुहुन्छ, जनताको भावना विपरीत जान खोज्नुहुन्छ, राजनीति गर्नुहुन्छ, खिचतानी गर्नुहुन्छ भने जसले गर्छ उसैलाई घाटा हुन्छ। त्यो चिजलाई म परवाह नगरेर अगाडि बढ्छु।
गत निर्वाचनमा विजयी हुने बित्तिकै महिलाहरूलाई ओपिडी टिकट निःशुल्क गर्नुभयो, यसपालिको पहिलो निर्णय के हुन्छ मेयर साहब?
जनताको भावना। यसपालिको पहिलो निर्णय पनि अलिकति अब धमाकेदार नै हुन्छ जस्तो लागेको छ। अब पहिलो निर्णय पनि हामीले एकदमै व्यवहारिक गरेका रहेछौँ भन्ने कुरा पुष्टि भएको छ। आज 5 वर्षपछि अहिले दोस्रो स्थानीय तहको निर्वाचनपछि जो निर्वाचित जनप्रतिनिधिहरू, मेयर अथवा प्रमुखहरूले अरू पालिकाहरूमा हामीले पहिला गरेको निर्णयलाई अनुसरण गर्नुभएको छ, त्यो पनि अनुमोदित भइसकेको छ। त्यसकारण त्यो निर्णय हाम्रो असाध्यै एउटा व्यवहारिक वैज्ञानिक रहेछ भन्ने कुराको पनि पुष्टि भएको छ। जस्तो कि माडी नगरपालिकाले बगौडा सरकारी अस्पतालमा ओपिडी शुल्क निःशुल्क महिला ज्येष्ठ नागरिक भनेको छ, हामीले 5 वर्ष अगाडि गरेका छौँ। टाँडी नगरपालिकाले दुधमा 1 रुपियाँ अनुदान भनेको छ, हामीले 3 रुपियाँ अनुदान दिइसकेका छौँ। त्यसै गरी अहिले पनि अब भोलि म पदबहाली गर्छु। अब अहिले म यो भन्दिनँ के गर्दैछु, भोलि नै यहाँहरूलाई सबै चिजको जानकारी हुन्छ। त्यो पनि खास गरेर जनताहरू, त्यसमा पनि अब महिला प्रमुख हुनुको नाताले महिला लक्षित हुन्छ र विपन्न लक्षित हुन्छ। यो दुईवटालाई लक्षित गरेर हामीले केही न केही भोलि हामीले निर्णय गर्छौँ।
अब गठबन्धन के हुन्छ?
गठबन्धन त यो त अब देशको आवश्यकताले बनेको गठबन्धन हो होइन। अब यो आवश्यकतालाई महसुस भएर भएको छ। अहिले स्थानीय निर्वाचनहरू पनि गठबन्धनको भावना अनुसारै भयो भन्छु। कतिपय एका ठाउँहरूमा अलिकति त्यसको चाहिँ मर्मलाई नबुझ्दाखेरि, अलिकति हामीले जिम्मेवार नहुँदाखेरि, अलिकति अनुशासित ढङ्गबाट नहुँदाखेरि त्यो थोरै थोरै समस्याहरू आएका छन्। अब भोलिको दिनमा यो कमी कमजोरीबाट पनि पाठ सिकेर गठबन्धनलाई अझ दिगो ढङ्गले व्यवस्थित ढङ्गबाट अगाडि बढ्न जरुरी छ। यो स्थानीय तहको निर्वाचनले हामीलाई यो शिक्षा दिएको छ। त्यसर्थ आगामी दिनमा पनि गठबन्धन देशको आवश्यकता जहिलेसम्म हुन्छ तहिलेसम्म रहिरहेको छ।
मेयर साहब, विगतको गठबन्धन र पछि वाम एकताले गर्दा फेरि यहाँ अलिकति मनमुटाव देखियो काङ्ग्रेससँग। अब अहिले पनि केन्द्रमा त्यो खालको चर्चा चलिरहँदाखेरि यहाँ महानगरमा भएको यो एकतालाई जोगाइराख्न चाहिँ तपाईँको भूमिका के रहन्छ?
अब त्यस्तो हुँदैन। मिडियामा आएको जे छ चर्चा परिचर्चा त्यो अनुसार अहिले त्यस्तो सम्भावना पटक्कै छैन, मलाई त्यस्तो लाग्दैन। अहिले जे गठबन्धन छ यो चाहिँ 5 दलीय गठबन्धन, शान्ति र संविधानका पक्षधरहरू भनेर हामीले भनेका छौँ। यो व्यवस्था जोगाउनका लागि हामीले प्राप्त गरेका उपलब्धिको रक्षाका लागि यो गठबन्धन भएको छ। यो उपलब्धि जहिलेसम्म दुर्घटनामा रहिरहेको छ तहिलेसम्म यो गठबन्धन रहिरहेको छ। अहिले त्यस्तो कुनै खालको सम्भावनाहरू छैन। यही गठबन्धन, यो वाम लोकतान्त्रिक गठबन्धन अब केही समय, लामो समय अलि परसम्म रहिरहेको छ, मलाई पुरै विश्वास छ।
अब यसो गरौँ, मेयर साहबलाई धन्यवाद दिउँ। अब।